केपी ओली चाहिँ देशमा चाहिँ पनौती नै रहेछ क्या गाइज। हेलो हाई नमस्ते सबैजनालाई, म विकास लिम्बू अनि हाल साइप्रसबाट। आशा गर्दैछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि सबैजनालाई welcome छ मेरो सानो छोटो भ्लगमा। अनि आज चाहिँ के भन्छ अलिकति मलाई मनमा लागेको कुराहरू फेरि सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोहरूमा एकदम धेरै माया र सपोर्ट पाएँ होइन, खुसी लागेको छ सबैजनालाई। Thank you so much एकमुष्टमा होइन। अनि आज चाहिँ एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले याद गर्नु भएको छ छैन, अहिले देश, हाम्रो देश नेपाल अहिले एकदम ग्रस्त अवस्थामा छ होइन। दुःख लाग्दो कुराहरू हो। अब विदेशमा बसेर हामीले पनि अब होइन सामाजिक सञ्जालको माध्यमबाट चाहिँ हेर्न र देख्न पाइएको छ। विभिन्न किसिमको देशले गर्नुपर्ने कुराहरू चाहिँ अब भइरहेको छैन होइन। जब जब के भन्छ केपी ओली प्रधानमन्त्री भयो नि गाइज, तब तब देशमा एकदम सङ्कट आइपरेको छ क्या। कहिले प्लेन दुर्घटना हुने होइन, अब अहिले हालचालै अब फेरि बाढी पहिरोले होइन धेरै मान्छेको ज्यान गुमेको छ। अनि कहिले भूकम्प आउने होइन, कहिले के, देशमा चाहिँ एकदम ऊ भइरहेछ क्या। जब जब तपाईँहरूलाई होइन सम्झेर हेर्नु होइन के कस्तो लाग्छ, जब जब केपी ओली प्रधानमन्त्री भएको छ नि तब तब देशमा सङ्कट आएको छ क्या गाइज। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ पर्सनली होइन, केपी ओली चाहिँ देशमा चाहिँ पनौती नै रहेछ क्या गाइज होइन। तपाईँहरूले नै आफ्नो कमेन्ट, आफ्नो विचार कमेन्टमा राख्नु होला गाइज होइन। मलाई चाहिँ त्यस्तै लागिरहेछ क्या, किनभने अब केपी ओलीकै सरकारमा चाहिँ विभिन्न किसिमको चाहिँ देशमा चाहिँ भइरहेछ क्या, हाहाकार भइरहेको छ होइन। मान्छे मरेको मरेकै छ, कहिले प्लेन खस्ने दुर्घटना हुने, कहिले गाडी एक्सिडेन्ट हुने, त्रिशुलीमा खस्ने होइन। अनि अहिले प्रधानमन्त्री चाहिँ नभएकै राम्रो रहेछ केपी ओली होइन। सबैजनाले सेयर गर्नु होला यो भिडियो चाहिँ होइन, ताकि के भन्छ सबै जनतामाथि, हामी नेपाली जनता सबैमा पुगोस् क्या। किन अब यस्तो छ अवस्था, अब फर्केर हेरौँ न त एकचोटि होइन, यस्तो छ क्या। अनि त्यही हो गाइज, ल सबैजनालाई thank you so much once again साथ सपोर्टको लागि। फेरि पनि आउनेछु कुनै भिडियो लिएर, त्यतिन्जेलसम्मको लागि बिदाई हुन चाहन्छु। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। अनि सबैभन्दा नेपालमा बस्नुहुने सबैजना सुस्वास्थ्य लाभको कामना होइन, जो पनि अकालमा ज्यान गुमाउनु भयो सबैजनालाई हार्दिक श्रद्धाञ्जली भन्दै फेरि आउनेछु कुनै भिडियो लिएर, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। Bye bye, see you soon guys.